हाम्रो 2 वर्षदेखि हाम्रो यो मुभीको अन एन्ड अफ भइरहेको थियो। फाइनली अब काम सकेर आज आफैले यो सङ हेर्नु पाउनु मेरो लागि पनि first time. I'm really happy and I hope सबैजनाले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। छोटो मिठो भन्छु, I feel like भन्नुपर्ने कुरा सबैजनाले भनिदिइसक्नुभयो होइन। हाम्रो डिरेक्टर दाई, हाम्रो हिरो, जे होस् हामीले एकदमै दुःख चाहिँ दुःख गरे हो। फाइनली त्यो दुःख, 2 वर्षको दुःख अब फाइनली यो जुलाई, सरी जुलाई होइन, जुन 7मा रिलिज हुँदैछ। सो तपाईँको साथ र माया चाहियो। Thank you.
सर्वप्रथम thank you very much Naresh दाई, जुन तरिकाले हजुरले मलाई इन्ट्रोड्युस गरिराख्नु भएको छ, I can take it, I can't take it kind of vibe पनि आइरहेको छ मलाई। अनि हाम्रो पत्रकार साथीहरू, thank you very much for coming, showing up. हजुरको व्यस्तताको, एकदम व्यस्तताको सेड्युलबाट पनि समय निकालिदिनु भएकोमा एकदमै आभारी छु। मेरो जर्नीको कुरा गर्नुपर्दा दाइ, it was always a dream for me. म आज यो कुर्सीमा, I don't know, I felt like I'm pinching myself क्या। I feel like I still in my dream. म त्यहाँ बसेर अघि हेरिरहँदा पनि लाइक I was, मेरो आँखा अलिकति रसाएको थियो। बट एनिवे, सर्वप्रथम म आफ्नो डिरेक्टर घनश्याम दाईलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मलाई भनौँ न अब एउटा अन्जान व्यक्तिलाई समाजको भिडबाट टपक्क टिपेर ल्याएर हाम्रो एबी प्रोडक्सनमा अनुबन्धित गराइदिएकोमा एकदमै एकदमै धन्यवाद। अनि हाम्रो production team, thank you Sanish दाई, thank you Amit दाई। I feel very honored and privileged to be working with you and to be here. And obviously, everyone knows, साम्रागीसँग काम गर्ने I guess सबै स्ट्रगलिङ एक्टरको ड्रिम नै हुन्छ। So I feel very lucky and at the same time I feel very privileged to be working beside साम्रागी, because साम्रागी आफैमा पनि एकदमै इन्सपिरेसनल हुनुभएको छ मेरो लागि। कति कुराहरू हुन्छ नि, सेटदेखि लिएर प्रोफेसनल लाइफदेखि लिएर पर्सनल लाइफसम्म पनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ। Yeah, and I feel very super blessed दाइ। या, I hope अब मैले आफ्नो काम गरिसकेँ, हामीले आफ्नो काम गरिसक्यौँ। अब I will left with my पत्रकारजी and दर्शक। होप हजुरहरूले मन पराइदिनुहुन्छ होला। हजुरहरूको प्रोत्साहनले म यसरी नै अगाडि बढ्न सकौँ, म अझैभन्दा अझै राम्रो मुभी लिएर आउन सकौँ।